प्रभुलाई पाउनुभएको विक्रम सम्वत 2067 साल हो। अनि संयम भएको चाहिँ 68 साल हो है। त्यसपछि उहाँ चाहिँ नि भनौँ अब सङ्गठनमा मण्डलीमा शरीरले सक्दो सक्दो है बलले भ्याएसम्म सेवा गरि नै रहनुभयो है। अब अरू धेरै सर्टकट भन्दैछु मैले। अनि त्यसपछि अब प्रभुको समयमा अनि प्रभु उठ्नु बेलामा चाहिँ के भन्नुभयो भने बहाना थियो, यहाँ लोट्नु भयो सिँढीमा। त्योभन्दा एक दिन अगाडि चाहिँ सपना देख्नुभएको रहेछ। भन्नुभएको थियो, केटा मलाई त दुईवटा सेतो वस्त्र लगाएको मान्छे आएर निमन्त्रण पत्र दिएर गयो नि भनेर भन्नुभयो है। अनि त्यसको चाहिँ नि त्यसको भोलिपल्ट नै उहाँ लोड्नुभयो। अनि त्यसपछि छातीमा अब यसो छातीबाट पछाडि लोट्नुभयो। अनि त्यसपछि म त थिइनँ लोट्दा, पछि मलाई थाहा भयो। अनि त्यसपछि हामीले चाहिँ अब उपचारको लागि रामनगर यो रोनियार कहाँ लग्यौँ, डाक्टर कहाँ। अनि त्यो डाक्टरको दबाई खाइसकेपछि केही पनि भएन। फेरि होइन दोबारा चेकअप गर्न जाउँ भनेर फेरि दोबारा चेक गर्न लग्यो है। अन्त त्योभन्दा पहिले भन्नुभएको थियो, अब मलाई उपचार गर्नु पर्दैन त अहिले, पैसा खर्च नगर, मेरो चाहिँ अब बेला आइसकेको हो, मैले निमन्त्रण पाइसकेको छु, तिमीले खर्च नगर, दुःख नगर भनेर भन्नुभयो। त्यही पनि हामी मान्छे कहाँ मान्छ र मन मान्छ र होइन। अनि त्यहाँ फेरि लगियो, लगेपछि त्यो दबाई ल्याइसकेपछि ल्याएर दोस्रोपल्ट दबाई ल्याएर खाँदा पनि केही उन्नाइस भएन। त्यो रात चाहिँ उहाँले चाहिँ नि एकदमै सुत्नु पनि भएन है, के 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 भन्दै बस्नुभयो है। अब म बाँच्दिनँ, मेरो बाँच्ने उपाय छैन अब भनेर भन्नुभयो। होइन आमा त्यसो नभन्नु, बाँच्नुपर्छ नि, अझ धेरै दिनसम्म बाँच्नुहुन्छ तपाईँ, किन यसरी भन्नुहुन्छ, मन कमजोर छोटो गर्नु हुँदैन, हामी छौँ त भनेर भने मैले। अनि बिहान भयो। अनि त्यसपछि हामी आमा छोरा दिदी भएर ठुलो दिदी भएर अनि बुटोल लग्यौँ। बुटोल त्यो पाल्पा भैरव मेडिकल अलि पुरानो मेडिकल के अरे मुटुको डक्टर हो। आजभन्दा 12 वर्ष अगाडि पनि मैले आमालाई त्यहीँ लगेर नै निको पारेको हो। यो थाइरोइडमा रहेछ, अनि थाइरोइडमा कतै पत्ता लाग्न सकेन, त्यस्तै हुनु भइसकेको थियो। अनि त्यतिखेर पनि मलाई कसैले कोही व्यक्ति छिमेकीले भन्यो, फल्ना त्यहाँ राम्रो छ नि मुटुको डक्टर त्यहाँ छ, लगेर चेकअप गर्नु, राम्रो हुन्छ, मेरो सन्तानको त्यहाँ लगेर चेकअप गराएको राम्रो भयो भनेर भन्नुभयो। अनि म र आमा गयौँ। त्यहाँ गइसकेपछि यसरी अलि अनेक प्रकार गऱ्यो, त्यो चेक गऱ्यो। त्यतिखेर चाहिँ उहाँलाई लगभग यस्तै 15-16 हजार खर्च भएको थियो। एकदमै त्यो दबाई खाइसकेपछि आमा एकदम राम्रो हुनुभयो है। अनि मैले पहिले पनि आमालाई भनेको थिएँ, आमा हामी यहाँ खर्च नगरौँ, जाउँ ठाउँमा भनेर भन्दा, नाइ छोरा पर्दैन, अब मेरो बाँच्ने उपाय छैन है, अब खर्च नगर भन्नुभयो। अनि त्यसपछि त्यहाँदेखि लग्यौँ, लगेपछि त्यहाँ चेकअप भयो, गाडीमा लग्यौँ, गाडीमा लग्यौँ। अनि त्यसपछि उहाँ डाक्टरहरू आउनुभयो, अनि चेकअप पनि गर्नुभयो, सबै कुरा गर्नुभयो र ब्लड चेक गर्नुभयो। के अरे थाइरोइड बढेको रहेछ, थाइरोइड 20 कि 22 पुगेको रहेछ है। अनि प्रेसर पनि बढेको रहेछ। अनि त्यसपछि उहाँले सबै दबाईहरू लिएर आयौँ, हामी फेरि साँझतिर आयौँ। अनि त्योभन्दा मैले उमा दाजु पनि फोन गरेँ, दाजु यति हुनुहुन्छ कि त्यो अझै कति राम्रो डाक्टर छ कि, उहाँसँग यसो सोधपुछ गरेर अझै आमा त्यो अझै राम्रोसँगले इलाज गर्न पाए राम्रो हुन्थ्यो भन्ने विचारले। अनि उहाँ फेरि देवता लौसमा जानुभएको रहेछ। अनि त्यसपछि साँझ हामी फर्केर आयौँ। साँझ फर्केर आइसकेपछि त्यो साँझ चाहिँ नि दबाई खाइसकेपछि राम्रो हुनुभयो, हिँड्न नसक्ने मान्छे हिँड्न थाल्नुभयो क्या। टोइलेटभित्र जाने उहाँ हस्पिटल हामीले बल्ल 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 त्यो यसरी उभिन सक्नुभएको थिएन, एकदमै लडाकुलुकै थिएँ। म त डराइसकेको थिएँ, प्यारालाइज भयो कि भनेर। तर यहाँ त्यो दबाई खाइसकेपछि त्यो पेट पनि सन्चो भयो, छाती पनि सन्चो भयो। अनि त्यसपछि आफै समातेर टोइलेटमा जाने अनि आउने गर्नुभयो। अनि त्यसपछि खाना पनि खानुहुन्थेन, पटक्कै त्यो अन्न त हेर्नु मान्नुहुन्थेन, तर यति यति ज्याउलो दुध हर्लिक्स होइन खानु मजाले। मलाई दुध देऊ भन्नुभयो, दुध मागेर पनि खानुहुन्थ्यो, हर्लिक्स खानुहुन्थ्यो। दिदी हुनुहुन्थ्यो ठुलो दिदी थिएँ, ल मलाई हर्लिक्स ल्याइदिए दिए दुधमा घोलेर, अनि त्यसरी खानुभयो। 2 दिन 3 दिनसम्म राम्रै हुनुहुन्थ्यो। अनि चौथो दिन फेरि अब पाँचौँ दिन हामी फेरि आज जाने थियौँ, आज हामी डाक्टर कहाँ जानेवाला थियौँ। अनि हिजो राति के भन्नु भन्दा नि, आमा भोलि चाहिँ हामी डाक्टर कहाँ जानुपर्छ है, तपाईँ हिम्मत नहार्नु, राम्रो हुन्छ भनेर भनेको त होइन बाबु खर्च नगर।
खर्च गर्नु पर्दैन, अब दबाई पनि खान मन नदेऊ, खर्च गर्नु पर्दैन, म आजै प्रभुमा उठ्छु भनेर ठोके भन्नुहुन्छ हो। अझ लाग्यो त। अनि मैले त्यो कारवालालाई पनि टिभीको भाइ हो, फोन गर्न लागेको थिएँ, बाबु तैँले फोन नगर, केही नगर, आज म उठ्छु, प्रभु उठ्छु, म उठ्छु, मलाई प्रभुले लगाउनुहुन्छ, तिमीले खर्च नगर भन्नुभयो है। अनि त्यसपछि त्यसो हो त, अनि दबाई खान मान्नुभएको थिएन, तर पनि यति ज्याउलेर यति दुध दिएर अनि त्यो दबाई दियो। अनि दबाई दिइसके पश्चात खानै मान्नु भएको थिएन, नदिए अब मलाई पर्दैन भनेर भन्नुभयो क्या। अनि त्यसपछि फेरि मन मानेन, हाम्रो त आशा थियो आमा बाँच्नुहुन्छ अरे भन्ने आशा थियो, तर प्रभुले सीमा तोकिदिएको सीमा रहेछ है, त्यो लाग्न सक्नु भएन है। प्रतिज्ञा पनि त्यस्तै थियो। 2083 सालको प्रतिज्ञा थियो आमाको, प्रस्थान 33को 14 पद थियो। म तँलाई विश्राम दिन्छु भन्नुभएको थियो। त्यतिखेर मलाई लागेको थियो प्रभुले अब आमालाई लानुहुन्छ भनेर म कता कुरा पनि गरेको मैले है। अहिले यो साल त आमालाई प्रभु लानुहुन्छ, विश्राम दिन्छु भन्नुभएको छ। पछि पढ्नु प्रस्थान 33को 14 पद हेर्नु त, पुरा पुरा त्यो क्लियर छ कि पुरा त्यो कलिङै हो क्या आमालाई।
अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ
उहाँले भन्नुभयो, मेरो उपस्थिति साथमा जानेछ,
अनि म तिमीलाई विश्राम दिनेछु।
अनि म तिमीलाई विश्राम दिन्छु भन्नुभएको थियो। अनि मलाई एकदमै पुरा यकिन थियो अहिले साल आमालाई चाहिँ प्रभुले उठाउनुहुन्छ भनेर मलाई पुरा विश्वास थियो है। तर प्रभुले उठाउनु भएन है। त्यो प्रभु मेरो अवस्था जान्नुभएको थियो नि त है। अनि फेरि 84 सालमा है, 2024 सालप्रति चाहिँ है, 23 सालको अनि 24 सालको प्रति के दिनुभयो भन्दाखेरि यो उत्पत्ति 18को है, कति भन्दाखेरि उत्पत्ति 18को 12 पद है, के कुनै उत्पत्ति 18को 14 पद हो क्या होइन, 14 पद हो, पढिदिनु त। के मेरो निम्ति के कुनै काम परमप्रभुका निम्ति
के परमप्रभुका निम्ति कुनै कुरा कठिन छ र?
कुनै कुरा कठिन छ र है?
जीवनको समय अनुसार म तोकिएको समयमा तिमी कहाँ फर्कनेछु र।
यति नै केही कुरा अवस्थामा छ र भन्दाखेरि अनि है त्यस प्रकारले प्रतिक्रिया दिनुभयो है। अनि त्यसपछि अनि मैले अहिले साल सायद परमप्रभु केही असम्भव छैन, आमा त्यस्तो असम्भव छ होइन, आमा गल्नु भएको छ, तर प्रभुमा के कुरा असम्भव छ र प्रभुले सायद आयु दिनुहुन्छ र बचाउनुहुन्छ र भन्ने मेरो सोच थियो है। तर त्यहाँदेखि प्रभुले अब तोकेको समय आयो है। अनि आमाले ठोक्कै भन्नुभयो हिजो राति है, 12 बजी उठाउनु भयो, मलाई बोलाउनु भयो है। अनि हामी परिवार मिलेर अनि प्रार्थना गरिदियौँ है। आमा केही छ भन्नु, केही त्यस्तो छ, केही भन्नु तपाईँलाई केही छ भन्दा केही पनि छैन छोरा, केही पनि छैन, म अब छैन, म अब प्रभुमा उठ्नेछु, तिमीले चाहिँ खर्च नगर, जानु पर्दैन डाक्टर कहाँ, गाडी नबना भनेर चाहिँ ठोकेर भन्नुभयो है। त्यसपछि अनि हामी गयौँ आफ्नो बर्थडे प्रार्थना गरेर विश्राम सुत्न गयौँ। अनि एकछिनपछि है पानी माग्नु भएछ है परिवारसँग, ननिया पानी ल्याउनु मलाई भन्नुभएछ है। तातो कि चिसो आमा भनेर भन्दाखेरि तातो चिसो ल्याउ न, चम्मचले दुई तिन चम्मच खानुभएछ। अनि खानुभयो, अनि खाएपछि अनि सुति गर्नुभएछ। अनि परिवारले पनि सुतेछ भनेर उता गएर बस्नुभएछ। बसेपछि अनि त्यसपछि एकछिनपछि फेरि हेर्नुभएछ त आमा छैन, सुतेको पछि होइन। त्यस प्रकारले आमाले महिमा उठाउनु भयो है। प्रभुले है भाइ कुरा दिइसक्नु भएको रहेछ है। यो बुझ्न सकेँ मैले पनि दुःख है। प्रभुमा आनन्दित छु, यो आँसु मेरो दुःखको होइन, तर हर्षासुको आँसु मैले संसारमा पोख्नु पाएको छु है। यति म आफ्नो यो छोटो।